हाम्रो देशको यो कृषि मन्त्रीलाई इन्डियाबाट ट्रक चढेर आएको चामल घिस्न लाज लाग्दैन रे? चाइनाबाट आएको गुन्द्रुक खान लाज लाग्दैन रे? कसरी छिर्छ त्यो घाँटीबाट? मैले अस्ट्रेलियामा कमाएर लिएर आएको पैसा म कृषिमा लगानी गर्छु भन्दा मान्छे हाँस्छन्। कृषि प्रधान देशमा कृषिमा म लगानी गर्छु भन्दा मान्छे हाँस्छन् भनेपछि यो जतिको दरिद्र के हुन सक्छ र भन्नुहोस् त? त्यही भएर यो देशलाई साँच्चीकै केही गर्ने हो, कृषि क्रान्ति गर्ने हो भने सबैभन्दा पहिला कृषि विकासको रणनीति परिवर्तन गर्नुपर्छ। होइन भने तपाईँहरू जस्तो कर्मचारी र मन्त्रीमण्डल परिवर्तन गर्नुपर्छ। मैले अहिले यहाँ कम्प्लेन मात्रै लिएर आएको छैन, सजेसन पनि लिएर आएको छु। 7 प्रदेश 77 जिल्लामा विभाजन गरिएको हाम्रो देशमा अहिले महानगरपालिका नगरपालिकाको कुरा नगरौँ, गाउँपालिकाको मात्रै कुरा गरौँ। हाम्रो देशभरि गर्दाखेरि 460वटा लोकल गभर्मेन्ट अफिस, गाउँपालिका अफिसहरू रहेको छ। प्रत्येक गाउँपालिकामा कृषि विभाग छ या कृषिसँग सम्बन्धित अफिस छ। मेरो सजेसन के हो भन्दा प्रत्येक गाउँपालिकाको कृषि विभागमा एउटा कोल्ड रुम र स्टोर रुम बनाउने, पालिकाभरि उत्पादन भएको कृषि वस्तुहरूलाई सरकारले रेट तोक्ने, बिचौलिया।